अनलाइन सपिङ कम्पनी दराज विरुद्ध ठगीको उजुरी परेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले छानबिन सुरु गरेको छ। दराज मार्फत एक थोक सामान अर्डर गर्दा अर्कै सामान आइपुग्ने गरेको भन्दै उजुरी परेपछि छानबिन सुरु गरेको विभागले जनाएको छ। विभागले शुक्रबार दराजको नक्साल स्थित कार्यालय अनुगमन गरी 24 घण्टाभित्र उपस्थित हुन पुर्जी काटेको थियो। उजुरी परेपछि अनुगमन गरेका थियौँ, विभागका अनुगमन शाखा अधिकृत रमेश काजी श्रेष्ठले भने, पहिलो चरणमा 24 घण्टाभित्र उपस्थित हुन पुर्जी दियो। दोस्रो चरणमा कम्पनीको कागजपत्र अध्ययन गर्ने उनले बताए। विभागका निमित्त महानिर्देशक नोख बहादुर बस्यालका अनुसार दराज विरुद्ध कार्तिक 21 गते उजुरी परेको थियो। उजुरीकर्ताले मिनी फोकस ब्रान्डका घडी अर्डर गर्दा फोर्स ब्रान्डको घडी आइपुगेको उजुरीमा उल्लेख गरेका छन्। सोही उजुरीको आधारमा विभागले छानबिन अघि बढाएको हो। दराजका प्रतिनिधि आइतबार विभाग आएर विभागका अधिकारीहरूसँग छलफल गरेका थिए। सामान फरक भन्ने उजुरीकै आधारमा अनुगमन भएको छ। पहिलो चरणमा आइतबार छलफल पनि भयो। निमित्त महानिर्देशक बस्यालले भने, अहिले अध्ययनको क्रममा छौँ, कैफियत भेटिए कारबाही हुन्छ। विभागका निरीक्षण अधिकृत दीपक पोखरेलका अनुसार आइतबार छलफलको क्रममा दराज सिङ्गापुरका प्रतिनिधि, काठमाडौँका प्रमुख फाइनेन्स म्यानेजर लगायतको उपस्थिति थियो। त्यस क्रममा दराजका प्रतिनिधिले कम्पनीको मुख्य 3 उद्देश्य रहेको बताएका थिए। कम्पनीको उद्देश्य अनलाइन विज्ञापन, सफ्टवेयर डेभलपमेन्ट र कार्गो सर्भिस हो भन्ने दावी गरेका छन्। पोखरेलले भने, छलफलको क्रममा दराजका प्रतिनिधिले दराज विक्रेता नभई सहजकर्ता मात्रै भएको बताएका थिए। आफूले आफ्नो वेबसाइटमा सामान बिक्रीको लागि राखेको नभई अन्य विक्रेताले आफ्नो वेबसाइट प्रयोग गरी सामान बिक्री गरेको उनीहरूले बताएका छन्। सोही कारण दराज मार्फत बिक्री हुने सामानमा दराजले नभई विक्रेताले दिएको बिल बिजक जारी हुने उनीहरूले बताएका थिए। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार खरिद तथा बिक्री गर्दा बिल बिजक अनिवार्य लिने दिने गर्नुपर्छ। बिल बिजक जारी नहुँदा उपभोक्ता ठगिने सम्भावना उच्च हुन्छ। त्यसलाई नियमन आवश्यक रहेको उपभोक्ता कर्मीहरू बताउँछन्। यो कम्पनी 2073 फागुन 14 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा क्यामु दराज कम्पनी प्रणालीको नाममा दर्ता छ। विभागका अनुसार व्यापार व्यवसाय गर्न वाणिज्य विभागमा दर्ता गर्नुपर्छ। चिनिया कम्पनी अलिबाबाको लगानी भित्र्याएको यो कम्पनी कारोबारका लागि वाणिज्य विभागमा दर्ता छैन। विभागले दराज बाहेक अन्य अनलाइन सपिङ साइट पनि अनुगमन गर्ने जनाएको छ। हाल मुलुकमा 2 दर्जनभन्दा बढी अनलाइन सपिङ कम्पनीहरू छन्। अधिकांश अनलाइन सपिङ विरुद्ध गुनासो छ। अहिले सुरुवात हो, निमित्त महानिर्देशक बस्यालले भने, यी बाहेक अन्य अनलाइन सपिङ कम्पनी पनि अनुगमन हुन्छ। यो समाचार हामीले eKantipur.comबाट लिएका हौँ।
यस्तै यस्तै समाचार र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि साझा टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।